नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज म हजुरहरूलाई सुन्दर सुन्दर फोटोहरू देखाउँछु। यो हाम्रो पुरानो फोटोहरू चाहिँ जति मैले सङ्कलन गर्छु नि त्यति नै मलाई पनि खुसी लाग्छ है। अनि तपाईँहरूको कमेन्टहरू यस्तो दामी दामी कमेन्ट गर्नुहुन्छ है, मनमा छुन्छ क्या तपाईँहरूको कमेन्टले। हुन त म त्यस्तो ठुलो कमेन्टको हकदार त छुइनँ, र पनि तपाईँहरूले यति मिठो मिठो कमेन्ट गर्नुहुन्छ है। तपाईँहरूको कमेन्ट देख्दाखेरि मलाई एक प्रकारको मनमा अब कस्तो हुन्छ भने एउटा काम गर्ने जोस हुन्छ नि मान्छेको, त्यो अझै बढेर जान्छ। तपाईँहरूको कमेन्ट त्यति सुन्दर सुन्दर हुन्छ है। तपाईँहरूको कमेन्टको म हमेसा रिप्लाई दिने कोसिस गर्छु, तर कतिवटा परिस्थिति यस्तो हुन्छ है, कोही बेला हामी भ्याउँदिनँ। अब सबै कुरो भ्याउनुपर्छ। तपाईँहरूले देखिहाल्नु भएको छ मेरो दिनचर्या। आज पनि म तपाईँहरूलाई यस्तो सुन्दर सुन्दर फोटोहरू देखाउँछु। मैले यो हिजो एउटा गीत यस्तो त्यतिकै अब हल्का मलाई चाहिँ गुनगुनाउनु मन लागेर चाहिँ गुनगुनाएर कुछ फोटोहरू मैले हालेको पनि थिएँ त्यसमा है, तपाईँहरूले देख्नु पनि भयो। अनि कमेन्टहरू पनि देखेँ मैले तपाईँहरूको, राम्रो राम्रो गर्नुभएको थियो। आज चाहिँ म यसरी एकदमै नेचुरल तरिकाले तपाईँहरूलाई यो बोल्दै फोटो देखाउँछु है। यो सुरुमा तपाईँहरूलाई फोटो देखाउनुभन्दा पहिला सदाझै तपाईँहरू हरेक जति पनि मेरो भिडियो हेर्नुहुन्छ है, तपाईँहरूले अब सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। आउँदो दिनहरूमा अझै नयाँ नयाँ फोटोहरू हेर्दै जाउँ है, पुरानो पुरानो हाम्रो पुर्खाहरूको। ल त साथीहरू, सबभन्दा सुरुमा चाहिँ हाम्रो यो फोटो मैले देखाउनु किन चाहेको भने हाम्रो पुर्खाहरू चाहिँ जति पनि अब पहिला दुःख गर्नुहुन्थ्यो नि, अब त्यो ठाउँहरू देख्दाखेरि चाहिँ कस्तो लाग्छ भने अब अहिले हामी त्यही ठाउँमा बसेर के गर्दैछौँ भन्ने एउटा आफसे आफ मनमा क्वेसन अब पैदा हुन्छ कि मनमा। त्यसले गर्दाखेरि अब यो फोटो मैले तपाईँहरूलाई देखाएको है। हाम्रो बोजू भनौँ, आमा भनौँ, पुर्खा भनौँ, जे पनि भनौँ, उहाँको जतिसुकै जस्तोसुकै ड्रेसअप होस् तर हाम्रो एउटा पुर्खा हो है, हामीलाई धेरै माया लाग्छ। अनि उहाँको यो रूप छ जो हेर्नुहोस् न, कति हँसिलो अनुहार छ बिचरा। यस्तो अब बाटो हेर्नुहोस् न, बाटो हेर्नुहोस् त कस्तो ढुङ्गै ढुङ्गा छ, तर बिचरा उहाँ खाली खुट्टै हुनुहुन्छ हेर्नुहोस् त। त्यसले गर्दा मैले आज यो भिडियोलाई चाहिँ युट्युबको साइजमा चाहिँ नगरेको, युट्युबको साइजमा गरेको भए चाहिँ यो फोटो काटिन्थ्यो है। अनि फेरि मलाई माया लाग्यो फोटो काट्नु, त्यसले गर्दाखेरि चाहिँ मैले यस्तो ठुलो सिङ्गो सिङ्गै देखाइरहेको छु ताकि फोटो नकाटियोस् भनेर। मेरो मनै मानेन फोटो काट्नु लागिलाई, त्यसले गर्दाखेरि चाहिँ आज यस्तो तरिकाले बनाएको छु। तपाईँहरूले यसो एडजस्ट गरेर हेर्नुहोस् है। उहाँको यो पहिरन हेर्नुहोस्। सानो सानो हामी हुँदाखेरि पनि हामीले पनि देखेको हो यस्तो बोजूहरूले यस्तोहरू लगाएको, तर अब अहिले प्रायः एकदमै गाउँहरूतिर चाहिँ देख्छ है, सहर बजारतिर त यस्तो चिजहरू हराएर गइसकेको छ। अर्को पनि त्यस्तै छ हेर्नुहोस् न। अनि यो मैले देखाएको यो पनि हाम्रो राई जातिको अब बोजू हुनुहुन्थेछ है। अनि यो चाहिँ 1969 सालको हो फोटो। मैले यो इयरहरू पनि मेन्सन गरिदिएको छु जतिवटा पाएको छु। यो हाम्रो राईको ड्रेस चाहिँ यस्तो हुन्थेछ हेर्नुहोस् न, पहिरन माथिबाट यस्तो सुन्दर सुन्दर गहनाहरू लगाएको छ है, मुजेत्रोहरू ओढेको, कानमा नाकमा हेर्नुहोस् यस्तो सुन्दर कपडा लगाएको छ, तर किन चाहिँ खाली खुट्टा चाहिँ हिँडेको मैले त्यो चाहिँ बुझ्नु सकिनँ हौ। अङ्ग्रेजहरूले लाउनु दिन्थेन भनेपछि अब त्यो पनि हुनसक्छ है, किनभने अब त्यति बेला अलिकति हाम्रो पुर्खाहरूलाई अलिकति दबाएरै राखेको थियो भन्नुहुन्छ सबैले कमेन्टमा पनि, अनि इतिहासमा पनि त्यही लेखेको छ। तर उहाँको ड्रेसअपहरू हेर्नुहोस् त, अब यसरी काटिन्छ फेरि मैले गरेँ भने है, हेर्नुहोस् न कति सुन्दर छ। म पनि एउटा राई हो है, तर मैले यसरी हाम्रो राईको ड्रेस यस्तो हुन्छ भनेर मैले कहिले पनि देखेको थिएन है। त्यसले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई देखाएको हो। अनि यो चाहिँ 1968 सालको फोटो है। यो फोटो देख्दाखेरि चाहिँ मलाई एकदमै सानो बचपनको याद आयो। पहिला पहिला हामी सानो सानो हुँदाखेरि है, जब हामी 3-4 तिर पढ्थ्यौँ, सानो सानो अब जब चाहिँ हामी 8-9 सालको या 7-8 सालको थियौँ, त्यति बेला चाहिँ हामी आमाहरूलाई पछ्याएर बजारहरूतिर जान्थ्यौँ। अनि आमाहरूसँगै फेरि मिठाईहरू किनिदिन्छ भनेर। अब त्यो चाहिँ एक प्रकारको हाम्रो बाल्यकाल है, एकदमै सुन्दर छ हाम्रो बाल्यकाल चाहिँ। त्यसरी पछ्याएर जान्थ्यौँ बजारतिर, अनि मिठाई मात्रै खान्थ्यौँ हामी, अरू केही गर्थेनौँ। त्यस्तो चिजहरू याद आयो मलाई यो देख्दाखेरि चाहिँ। हेर्नुहोस् न, फोटै पनि त कति सुन्दर छ।
त्यसले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई हेर्नुहोस् कहाँ कहाँबाट खोजेर यति टाइम लाग्छ नि फोटो खोज्नु। अब तपाईँहरूले एकपल्ट खुदै ट्राई गरेर हेर्नुहोस् गुगलमा गएर, तपाईँहरूले यो फोटोहरू त्यतिकै सजिलै पाउनु हुँदैन। अनि यो चाहिँ हाम्रो शेर्पा पुर्खाहरू हुनुहुँदो रहेछ। धेरै सुन्दर ड्रेसअप हेर्नुहोस् न, यो कलरमा भने त कति राम्रो देख्छ होला। 1957 सालको फोटो रहेछ यो, हाम्रो दार्जिलिङकै हो। उहाँको पहिरन हेर्नुहोस्, उहाँको अनुहार हेर्नुहोस् न कति खिला खिला छ, कति खुसी छ। तपाईँहरूले याद गर्नुभएको छ पहिलाको पुरानो फोटोहरू जति पनि थियो नि प्रायः हँसिलो हँसिलो अनुहारहरू भएको हो। मैले त्यसले गर्दा अस्ति पनि भनेको थिएँ है, दुःख लुकाएर हाँस्नु हो भने चाहिँ हाम्रो पुर्खाहरूबाट सिक्नुपर्छ हामीले भनेर। अहिले हामी सक्दैनौँ नि त्यस्तो। अहिले के हुन्छ भन्नुहोस् त, ज्यादा मान्छेलाई टेन्सन भयो, दुःख भयो भने सिधै डिप्रेसनमा गइहाल्छ। यो डिप्रेसन भन्ने त हाम्रो पुर्खाहरूले त बुझेन पनि होला, त्यतिकै उहाँहरू यो संसार छोडेर जानुभयो। के हो डिप्रेसन भनेको नबुझिकनै। तर अब अहिले नयाँ शब्द निक्लेको छ है डिप्रेसन भन्ने। अब अहिले डिप्रेसनमा अटोमेटिक मान्छे गइहाल्छ। त्यसले गर्दाखेरि चाहिँ धेरै भिन्नता फरक आएको छ पहिलाको समय र अहिलेको समयमा। यो लुगाफाटाहरू हेर्नुहोस् तपाईँले है, उहाँको साडी हेर्नुहोस्, जामाहरू हेर्नुहोस्, कति सुन्दर देखेको। त्यति बेला सानो सानो नानीहरूदेखि नै मुजेत्रो चाहिँ त्यसरी लाउँथेछ र उहाँहरूले ठुलो भएर पनि कहिले छोड्नु भएन मुजेत्रोहरू। उहाँको पहिरनहरू देख्दाखेरि चाहिँ मलाई त्यो फिल भयो। अनि हाम्रो यो लिम्बू परिवार हेर्नुहोस् न कति सुन्दर छ। म हमेसा भन्ने गर्छु है तपाईँहरूलाई, हमेसा हाँसिरहेको हुन्छ। हेर्नुहोस् त फोटोमा कस्तो मजाको फोटो छ यो त साथीहरू, हाँसेको हेर्नुहोस् न। तर पहिला पहिला चाहिँ अब एउटै परिवारमा है, एउटै दाजुभाइ दिदीबहिनीहरू 8 जना 9 जना 11 जनासम्म हुन्थ्यो अरे क्या। अब अहिले चाहिँ एकदमै स्ट्यान्डर्ड मेन्टेन गर्नु लागिलाई 2 जना 1 जना मात्रै हुन्छ नानीहरू है सबैको। तर उहाँको अब हामीले चाहिँ उहाँहरूको अनुहारहरू हेर्दाखेरि चाहिँ एकदमै मलाई चाहिँ पुरा जोस चलेर आउँछ कि कामहरू गर्नु, किनभने उहाँहरू त्यस्तो दुःखमा न त्यति बेला कुनै मोबाइल थियो, न टिभी थियो, न कुनै त्यस्तो टेक्नोलोजी कुनै साधन थियो है। र पनि त त्यति बेलाको समयमा उहाँहरू यति खुसी भएर बस्नुहुन्थ्यो। भनेपछि अहिले हाम्रोमा त सब कुछ छ नि, तर हामी किन खुसी नहुने भनेर यो फोटोले चाहिँ मलाई चाहिँ यसरी मोटिभेट गर्छ। सायद तपाईँहरूलाई पनि त्यस्तो फिल हुन्छ होला। राम्रै हेर्नुहोस् यो फोटो है, धेरै सुन्दर सुन्दर फोटोहरू छ। यो हेर्नुहोस् न, हाम्रो नेपाली दार्जिलिङको यो फोटो पनि यति सुन्दर ड्रेसअप छ, हेर्नुहोस् त कति सुन्दर छ साथीहरू। उहाँको लुगा लगाइ तरिका हेर्नुहोस् अनि मुजेत्रो हेर्नुहोस् है। त्यति बेलाको मोडलहरू हुनुहुन्थ्यो होला जस्तो लाग्छ म त यस्तो ड्रेसहरू देख्दाखेरि त। कम्ता मजाको छैन त्यो फोटो त। यो हेर्नुहोस् न फेरि कम्ती राम्री छैन हाम्रो बोजू। यो पनि हाम्रो राईकै रहेछ। मैले सबै जातको खोज्ने कोसिस गर्दैछु है। म राई भनेर राई मात्रै देखाउन चाहेको होइन, तपाईँहरूलाई मेरो सोच थाहै छ है। म सबै गोर्खा जाति, सबै जातलाई नै एउटा गोर्खा सम्झिन्छु, हाम्रो परिवार सम्झिन्छु, चाहे कुनै पनि जातको होस्, म त्यसमा भिन्नता गर्दिनँ। तर अब फोटो पनि पाउनु पऱ्यो नि त साथीहरू तपाईँहरूलाई देखाउनु लागिलाई। त्यसले गर्दाखेरि चाहिँ म कोसिस चाहिँ गरिरहेको हुन्छु है तपाईँहरूलाई देखाउने। उहाँको यो बजारमा खिचेको फोटो रहेछ, किनभने अगाडि सब्जीहरू राखेको छ है, अनि साइडमा बोतल पनि छ, पछाडि थुम्चे होला सायद, त्यो थुम्चे जस्तो लाग्यो। हेर्नुहोस् न कति सुन्दर निक्लेको छ, राम्री हुनुहुन्थेछ है। कसको सन्तान होला, उहाँको परिवारहरू अहिले पनि छ होला नि है। अनि यो हेर्नुहोस् न फेरि यसरी पैसाको मालाहरू अहिले पनि बनाउँछ भन्छ नेपालतिर है। मैले चाहिँ देखेको छुइनँ देख्नु चाहिँ, तर यसरी लाउँथेछ पहिला। हेर्नुहोस् न, यो चाहिँ हाम्रो सिक्किमको हो। अब यो ट्रेडिसनल रहेछ हाम्रो यो, अब कुन चाहिँ जातको हो है, जात चाहिँ मैले भेटिनँ, सायद अब लिम्बूहरू हो कि राई हो कि है, कुन चाहिँ जातलाई बिलोङ गर्छ उहाँले। तर अब जुनै जातको होस् हाम्रो गोर्खा हो। त्यसले गर्दाखेरि चाहिँ मैले हजुरहरूलाई देखाएको। उहाँको लुगाफाटा हेर्नुहोस्, उहाँको नाकमा हेर्नुहोस्, कानमा हेर्नुहोस्, हेर्नुहोस् न। अनि दुईवटा हातमा हेर्नुहोस्, बाला पनि लगाइरहेछ। अनि यसो पटुकीहरू कस्थ्यो है, अहिले देख्दैन, पटुकीहरू हराइसक्यो। मजाले सुहाएको छ हेर्नुहोस् न ड्रेस, यस्तो सुन्दर सुन्दर। हेर्नु कति मजाले हाँसेको, के गफ गर्नु हुँदै थियो होला है। मलाई त्यस्तो फिल हुन्छ क्या साथीहरू, यो देख्दाखेरि खुसी पनि लाग्छ मलाई।
जस्तो दुःख भए पनि उहाँहरू यति खुसी भएर जानुभयो संसारबाट। सायद अहिले त गइसक्नुभयो होला है, अब यति पुरानो फोटो हो। उहाँको साडीहरू यही मनपर्छ मलाई चाहिँ, के भनेर हाँसेको थियो होला भन्ने एउटा उत्सुक थियो मलाई, अब एउटा मनमा के अब फिलिङ। हेर्नुहोस् न, दुईजना हेराहेर गरेर कति मजाले हाँसेको छ। यस्तो दामी दामी फोटोहरू छ। अनि मैले यो चाहिँ किन देखाएको भने साथीहरू, अब दसैँ आउँदैछ, चाडबाड आउँदैछ है, यो हाम्रो पुर्खाहरूले सम्हालेर लिएको चाडबाड हो। हामीले सबैले मजाले मिलेर मनाउनुपर्छ। बेसक म चाहिँ मनाउनु सक्दिनँ होला है, म चाहिँ अब घरमा छुइनँ, इन्डियामा पनि छुइनँ है, यहाँ चाहिँ अब त्यस्तो चिजहरू मनाउँदैन बाहिरतिर। तर म चाहिँ अब धेरै मिस गर्नेछु। तर जो पनि तपाईँहरू गाउँ बस्तीबाट हुनुहुन्छ है, तपाईँहरूले यस्तो चिजहरूलाई अगाडि ल्याउने कोसिस गर्नुहोस्। गाउँ समाजमा तपाईँहरू जब समाजहरूको मिटिङहरू बस्छ है, त्यति बेला यस्तो चिजहरू राख्ने भनेर सल्लाहहरू गर्नुहोस्। कति छ र यो 4-5वटा बाँस हुनुपऱ्यो है, अनि एउटा दोरी हुनुपऱ्यो, कुनै खर्च पनि छैन। तर यति बनाएर राखिदियो भने यो एउटा हाम्रो पुर्खाहरूको एउटा चिनो हो नि त, रमाइलो पनि हुन्छ। हेर्नुहोस् त कति सुन्दर देखेको छ। यस्तो चिजहरू गाउँठाउँतिर गऱ्यो भने नानीहरूलाई पनि थाहा हुन्छ क्या, यो पहिला पहिला यसरी बाजे बोजूले यसरी खेल्थेछ र हाम्रो बाबा आमाहरूले यसरी बनाएको रहेछ भन्ने एउटा उहाँहरूलाई एउटा सिख पनि हुन्छ। तपाईँहरू गाउँ बस्तीबाट जो पनि हुनुहुन्छ है, कमान बस्तीबाट, तपाईँहरूले यसो ट्राई गर्नुहोस् है दसैँ चाडबाडमा। यो चाहिँ हाम्रो माथिको क्यापिटल हल है, सिनेमा। मैले यसको इतिहास पनि बनाएको छु, युट्युबमा हालेको छु, फेसबुकमा हालेको छु। तपाईँहरू प्रायःले हेरिसक्नु भएको छ, जसले हेर्नु भएको छैन जानुहोस्, हेर्नुहोस्, कमेन्ट गर्नुहोस् है। यो घडीको उचाइदेखि लिएर है, घडीलाई कसले मर्मत गराउँथ्यो, सबै इतिहासहरू मैले हालेको छु। यो घडी किन बनाइएको थियो त्यो चिजहरू सबै। अब यो घडीको यति ठुलो महत्त्व थिएछ, यो हामीलाई थाहा थिएन है। तपाईँहरूले हेर्नु भएको छैन भने हेर्नुहोस्। त्यो समयमा हुनु पनि ठिकै हो नि है, सबैको हातमा घडी हुन्थेन। अब सबै हाम्रो पुर्खाहरू सबै त्यति बेला त अब त्यस्तो हाइफाई पनि थिएन नि त होइन, घडीहरू किन्ने अब उहाँको त्यस्तो हैसियत थिएन। त्यसले गर्दा यो घडीको सहारामा चाहिँ सारा हाम्रो गोर्खे पुर्खाहरूले चाहिँ काम गर्थे अरे। त्यस्तो इतिहासहरू मैले हालेको छु, तपाईँहरूले हेर्नुहोस्। अनि यो चाहिँ हाम्रो माथि डाँडामा हेर्नुहोस् त, यो चाहिँ जिआरडीको डाँडा हो। अनि जिआरडीकै त्यो माथि एउटा रातो छाना भएको देख्नुहुँदैछ तपाईँहरूले, त्यो चाहिँ जिआरडीकै ब्रिटिसको समयको घरहरू छ यो एरियामा। मैले अस्ति यो एरियाको जलपहाड क्यान्टोनमेन्टको पनि इतिहास हालेको छु। यो चाहिँ जोरबङ्गला जो नानीहरू हिँडिरहेको छ यहाँनिर, यो चाहिँ उकालो आयो भने चाहिँ माथि टाइगर हिल जाने बाटो हो है। अनि तल मोड देख्नुभयो होला तपाईँहरूले, यता लेफ्ट साइड गयो भने चाहिँ सिधा उता गयो भने चाहिँ दार्जिलिङ जाने होइन, यता लेफ्ट साइड ओह्रालो झऱ्यो भने चाहिँ यो चाहिँ सिलगढी जाने बाटो, अनि यो राइट साइडमा चाहिँ 6 माइल जाने बाटो हो। त्यति बेला यो तेर्सोमा हेर्नुहोस् न, सबै एक पाखे घर, च्यादरको घर थिएछ। तर अब अहिले त निकै ठुल्ठुलो बिल्डिङहरू बनिसकेको छ यो एरियामा पनि। अनि तपाईँहरूले यो माथि डाँडादेखि त्यो रातो छाना भएको सिधा मुनि तल हेर्नुभयो भने तपाईँहरूले त्यहाँ जिआरडीको मन्दिर पनि देख्नुहुन्छ। त्यो मन्दिरको पनि धेरै राम्रो इतिहास रहेछ है। पहिला कसरी अब ब्रिटिसहरूले यो जग्गामा सार्यो, त्यो सबै चिजहरू मैले इतिहास मेन्सन गरेको छु, युट्युबतिर गएर हेर्नु सक्नुहुन्छ। यो चाहिँ हाम्रो भिक्टोरिया फल्स है। त्यति बेला त पानीहरू पनि झरझर आउँथेछ क्या त्यहाँनिर, मैले धेरैचोटि देखाइसकेको छु। र पनि यो चाहिँ धेरै पुरानो छ, हेर्नुहोस् न। अब योभन्दा पहिला चाहिँ सानो एउटा ब्रिज जस्तो थिएछ क्या, त्यो ब्रिज भत्काएर चाहिँ यो बनाएको रहेछ है। धेरै पुरानो फोटो हो यो पनि, सुन्दर पनि छ, त्यसले गर्दा देखाएको। अब अहिले त पानीहरू पनि सुकिसक्यो हाम्रो भिक्टोरिया फल्समा। यो मैले हिजो एउटा सानो रिल पनि बनाएर हालेको थिएँ है, म तपाईँहरूलाई घरिघरि बताइरहँदिनँ किनभने एउटै चिज दोहोऱ्याइरहनु राम्रो पनि होइन। र पनि अब हाम्रो चिनो हो, हाम्रो ठाउँ हो, त्यसले गर्दा चाहिँ मैले यसमा भिडियोमा अलिकति मेन्सन चाहिँ गरिदिएको छु, मैले लेखिराखिदिएको छु, तपाईँले पढिहाल्नुहोस् है। यस्तो दुःख गर्नुहुन्थ्यो पहिला, हेर्नुहोस् त कति काम गर्नुहुन्थ्यो होला। तर उहाँहरूले आफ्नो बारीतिर आफै उब्जाएर हरेक चिजहरू खानुहुन्थ्यो। त्यसले गर्दाखेरि देखेर धेरै ताकतवर बलियो हुनुहुन्थ्यो क्या, बिमारमा त्यति सितिमिति नहुने। यस्तो मजाको मजाको फोटोहरू छ पहिलाको। यो चाहिँ हाम्रो लेप्चा वुमेन भनेर लेखेको छु है, हाम्रो लेप्चा पुर्खाहरू हुनुहुन्छ। जो पनि तपाईँहरू लेप्चा भुटियाहरू हुनुहुन्छ नि, तपाईँहरूले पनि कमेन्ट गर्नुहोस् है। एकजना साङ्गे भुटिया सरले मलाई मेसेज गर्नुभएको थियो, उहाँले पनि धेरै राम्रो कमेन्टहरू गर्नुहुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ सर। अनि हाम्रो यो दार्जिलिङ चाहिँ यस्तो चाहिँ मैले सोचेकै थिइनँ कि अहिले अब यस्तो छ। अब पहिला यस्तो थिएछ, अहिले चाहिँ कस्तो छ है। अब यो चाहिँ ब्रिटिसको टाइमको दार्जिलिङ हाम्रो हेर्नुहोस्, घोडागाडीहरू हेर्नुहोस्, बजारसँगै टाँसिएको छ। कताको बाटो हो यो? मेन रोड हिलकाट रोड त होइन जस्तो लाग्छ मलाई, किनभने त्यहीँ टाँसिएको छ नि त यो। हेर्नुहोस् त, दार्जिलिङ माथि सिंहमारी लाइन त्यहीँ छ है, त्यसको वारिपट्टि यो रोड छ। तर सुन्दर छ, धेरै राम्रो छ। यो चाहिँ एकदम अब हाम्रो सन्डे चाहिँ यस्तो मजाले बजार लाग्दैछ दार्जिलिङमा। हेर्नुहोस् त, यो कता साइड हो, जज बजारभित्र हो कि कहाँनिर हो साथीहरू? तपाईँहरूले चिन्यो भने भन्नुहोस् है। मेरो जो पनि भ्युवर्सहरू हुनुहुन्छ तपाईँहरूले कसै न कसैले त चिन्नुहुन्छ, तपाईँहरूले मलाई कमेन्टमा भनिहाल्नुहुन्छ, मलाई आशा छ। हेर्नुहोस् त कति मजा मजाको ठाउँहरू छ। हेर्नुहोस् त, सब्जीहरू हेर्नुहोस्, खानेकुराहरू हेर्नुहोस्, ओपन बजारमा लाग्दैछ है त्यति बेला त है। हेर्नुहोस् त, त्यसले गर्दा मैले दार्जिलिङ सन्डे मर्निङ भनेर लेख्दैछु। यो बिहान पाखा चाहिँ यस्तो बजारहरू लाग्दैछ त्यहाँनिर। अनि यो पनि हाम्रो 1910 को फोटो हो, दार्जिलिङ बजारकै हो। हेर्नुहोस् त, यो चाहिँ अब कलरमा भए चाहिँ चिन्थ्यो होला यो सब्जीहरू है। अब यो ब्ल्याक एन्ड व्हाइटमा भएकोले गर्दाखेरि चाहिँ चिन्दैन, तर यो सब्जीहरू हो। अनि यो हातमा जो बोकिराख्नु भएको छ यो चाहिँ फर्सी जस्तो लाग्यो मलाई, एकजना हाम्रो पुर्खाले बोकिराख्नु भएको छ। हेर्नुहोस् त, तपाईँहरूले याद गर्नुभएको होला है, साना साना नानीहरूले पनि यसरी मुजत्रोहरू लगाएको हुन्छ। यहाँनिर हेर्नुहोस् त, बसेर एकजना उता फर्किरहनु भएको छ, उहाँले पनि सानो नानी छ, उहाँले पनि लगाइराख्नु भएको छ। देख्नुभयो मुजत्रो? यसरी चाहिँ अब उहाँहरूले चाहिँ सम्हालेर लिएको थिएछ हाम्रो वेशभूषाहरू। अनि यो हाम्रो घुम मोनेस्ट्री चाहिँ 1928मा चाहिँ यस्तो थिएछ। हेर्नुहोस् त, मैले पुरा फोटो, मोनेस्ट्रीको पुरा फोटो देखाउनु खोजेको थिएँ है, तर अब पाइनँ। यही चाहिँ अरू अरू चाहिँ भेटेको थिएँ मैले मोनेस्ट्रीको घुमकै, तर यही चाहिँ पाइनँ। त्यसले गर्दाखेरि चाहिँ मैले आधा जस्तो पाएँ त्यस्तो देखाइदिएको छु। त्यति बेलाको हाम्रो लामाहरू हेर्नुहोस् न, बुद्धिस्ट, कति मजाको फोटो छ है यो। हेर्नुहोस् त, कलरमा भए कति राम्रो देख्थ्यो होला। ल हुन्छ साथीहरू, तपाईँहरूलाई मैले आज अलिकति हाम्रो दार्जिलिङको पुरानो पुरानो फोटोहरू देखाएँ। तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने साथीहरूसँग सेयर गर्नुहोस् है, लाइक कमेन्ट गर्नुहोस्। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अनि फेसबुकमा हेर्दै हुनुहुन्छ भने तपाईँले मेरो फेसबुकमा मेरो मुकेश राई छ है नाम, मलाई फलो गर्नुहोस् है सबैजनाले। ल हुन्छ साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद।